सरिता तिवारीको हत्या प्रकरण, पतिलाई साथी बनाएर पत्नी सँग प्रेम, हल्ला चलेपछि हत्या। तारकेश्वर नगरपालिका 3 की 45 वर्षीय सरिता तिवारीको हत्या विवाहेतर सम्बन्धका कारण भएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ। 11 दिनदेखि हराइरहेकी तिवारीको शव टोखा नगरपालिका 1 स्थित शिवपुरी जंगलमा गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार घटनामा संलग्न भएको आरोपमा टोखा नगरपालिका 2 का अनिल डंगोललाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। डंगोलले मृतकसँग एक वर्षदेखि घनिष्ठ सम्बन्ध रहेको स्वीकार गरेको प्रहरीको भनाइ छ। वैशाख 12 गतेदेखि हराएकी सरिता तिवारी वैशाख 11 गते दिउँसो बजार जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। त्यसपछि सम्पर्कविहीन बनेकी उनीबारे परिवारले 12 गते नै खोज तलासका लागि प्रहरीमा उजुरी दिएको थियो। खोजीका क्रममा मंगलबार दिउँसो शिवपुरी जंगलमा खनिएको स्थानबाट उनको शव उत्खनन गरिएको हो। उनी जितपुर फेदीकी स्थायी बासिन्दा हुन्। प्रहरी स्रोतका अनुसार सरिताको पति शङ्कर तिवारी र आरोपी अनिल डंगोलबीच लामो समयदेखि मित्रता थियो। सोही सम्बन्धका क्रममा डंगोल र सरिताबीच पनि भेटघाट र सम्बन्ध बढेको बताएको छ। परिवारका अनुसार डंगोलसँगको सम्बन्धबारे केही समयअघि मात्र शङ्कर तिवारीले जानकारी पाएका थिए। त्यसपछि परिवारभित्र विवाद र तनाव बढेको थियो। त्यस्तै सरिता निर्वाचनका क्रममा प्रहरी सेवामा समेत संलग्न भएकी थिइन्। सो अवधिमा उनी लामो समय घर बाहिर रहने र कहिलेकाहीँ डंगोलसँग देखिने गरेको भन्दै परिवारमा शङ्का बढेको बताएको छ। प्रहरीका अनुसार घटना अघि पनि सरिता र डंगोल शिवपुरी क्षेत्रमै भेट हुने गरेका थिए। घटनापछि वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठको सूचनाका आधारमा डंगोललाई नियन्त्रणमा लिएको र सोधपुछका क्रममा उनले घटना सम्बन्धी केही विवरण खुलाएको बताएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी राखेको जनाएको छ।